त्यहाँभन्दा माथि कुनैलाई पनि स्वीकृति दिएको चाहिँ छैन।
बाहिरको भनेर चाहिँ कुन भर्ने कुन राख्ने त्यो हामीलाई पनि थाहा छैन। ट्याक्सी हामीले तिरिरहेको थियौँ, अलिकति ढिलो भयो भने हामीले फाइन पनि तिरिरहेको थियौँ। तर कुन राख्ने कुन नराख्ने कहाँ के गर्ने भन्ने कुरो खोइ हामीलाई यो
यो पनि ठुलो हुन्छ, एक फिट यति हुन्छ यसको, योदेखि यति मात्रै हुन्छ। त्यसको बोर्ड खास हुन्छ।
होइन, मैले भन्न खोजेको हजुरलाई निकाल्न मिल्छ भने म भोलिसम्ममा निकाल्नु भोलि मलाई कम्पनीले हट्छ।
तपाईँको चाहिँ यता सुन्नु न, नगरपालिकाले दिएर पनि स्वीकृति दिएर एउटा खालको त्यस्तो खालको संरचना अनुसार जसरी अलिक ठुलो थियो यसलाई सानो बनाएर राख्ने म निकाल्छु भन्नुभएको भए हामीले दिन्थ्यौँ। यो किसिमको त राख्नै मिल्दैन, यसलाई चाहिँ हामीले कसरी कम्प्रोमाइज गर्छौँ?
होइन, मैले भनेको हजुरलाई भोलिसम्ममा निकाल्न मिल्छ भने म बेलुकासम्म निकालिदिन्छु भनेको।
दर्शकबिनहरू, अहिले हामी चाहिँ गौशाला चोकमा छौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाले यो जुन बोर्डहरू छ, बोर्डहरू निकाल्ने सोचमा यो छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले अहिले केही मात्रामा अनुमति दिए पनि यो अवैध रूपमा बनाएका जुन बोर्ड, साइन बोर्डहरू चाहिँ अहिले हामी काठमाडौँ महानगरले निकालिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकहरू। दर्शकबिनहरू, यो जुन साइन बोर्डहरू तपाईँहरूले देख्नुहुन्छ निकालिरहेको छ, यसलाई साइन बोर्डहरूलाई काठमाडौँ महानगरले स्थापना गरिरहेको अवस्थामा हामी यो दृश्य देख्न सक्छौँ। विशेष गरी काठमाडौँ महानगरले यी बोर्डहरू राख्न पनि अनुमति दिन्छ, तर के कति साइजको राख्ने भन्ने कुराहरू चाहिँ यो पसल व्यवसायीहरूले निर्धारण गर्नुपर्ने हुन्छ र उक्त निर्धारण गरेको भन्दा साइजको भन्दा पनि धेरै ठुलो छ भने चाहिँ काठमाडौँ महानगरले चाहिँ अवैध रूपमा चाहिँ लिने गर्दछ। त्यस अवस्थामा चाहिँ यसरी काठमाडौँ महानगरले चाहिँ जुन व्यापारी र व्यवसायीहरूले आफ्नो व्यवसाय प्रवर्धनको लागि बनाएको जुन खालको साइन बोर्डलाई चाहिँ यसरी हटाउनु पर्ने बाध्यता आएको छ।
राख्ने चाहिँ नि त्यो एउटा क्राइटेरिया बनाएको छ के,
ए फिट अनुसारको चाहिँ पैसा तिर्न पर्ने हुन्छ,
स्क्वायर फिट 30 स्क्वायर फिट, 30 स्क्वायर फिटसम्म राख्न पायो, त्यहाँभन्दा माथि कुनैलाई पनि स्वीकृति दिएको चाहिँ छैन अहिले।
30 स्क्वायर फिट अनुसार। भनेपछि नर्मल पसलहरूले चाहिँ अब कति फिट
एक तिनको 1 बाई 3 को राख्न पायो, एउटा मात्रै बोर्ड राख्न पायो।
एउटा मात्र बोर्ड राख्न पाए, त्यही पनि महानगरपालिकामा गएर दस्तुर तिर्न पर्यो होइन?
तर दस्तुर तिर्नु पर्यो, न्यूनतम दस्तुर 1 3को चाहिँ राख्नु पर्यो भने चाहिँ न्यूनतम त्यही अब क्राइटेरिया छ 500, 700, 800, 1000 त्यस्तो किसिमको चाहिँ छ, त्यहाँभन्दा बढी छैन। अब 15 स्क्वायर फिटभन्दा माथि भयो भने हजारका दरले बढ्नु, 15,000, 16,000 त्यसरी चाहिँ बढ्दै गयो। त्यो एउटा
भनेपछि महानगरसँग अनुमति लिएर मात्र बोर्ड राख्न पाइने।
एकछिन त्यहाँ हाम्रो सर आउँदै हुनुहुन्छ, उहाँसँग पनि दुई कुराकानी है, सबै कुरा उहाँलाई थाहा छ।
साँच्चै नै दर्शकवृन्दहरू, तपाईँहरूले यहाँ केही महानगर प्रहरीको अभिव्यक्ति सुनिसक्नुभयो। विशेष गरी यहाँ यी बोर्ड सिग्नल साइन बोर्ड राख्नको लागि पनि केही अनुमति चाहिन्छ, महानगरमा दर्ता गर्नुपर्ने हुन्छ र कति बाई कति साइजको राख्नुपर्ने हुन्छ, त्यही अनुसारको चाहिँ मात्र राख्नु पाउने अनुमति चाहिँ व्यापार व्यवसायलाई दिएको छ। तर यहाँ चाहिँ अहिले तपाईँ देख्न सक्नुहुन्छ मोबाइल सामसुङ मोबाइल भने तपाईँले भिभो, यहाँ मोबाइल पसलको जुन सिग्नल बोर्ड साइन बोर्ड चाहिँ अहिले हटाइरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। विशेष गरी यहाँ यस पसलको ले लिएको 1/3, 1/4, 1/3 फुट स्क्वायर फुटको चाहिँ अनुमति लिएको रहेछ। तर यसमा चाहिँ हामी देख्न सक्छौँ 3.5 बाई 10को साइन बोर्ड चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले काठमाडौँ महानगरले यो साइन बोर्ड हटाइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। सुकुम्बासी टोलको घटनापछि निकै आक्रामकमा बालेन शाहको निर्णय यहाँ देखिएको अवस्था। दर्शकवृन्दहरू, तपाईँले साँच्चै जुन सिग्नल बोर्डहरू साइन बोर्डहरू चाहिँ निकाल्ने प्रयत्नमा महानगर छ र यस निकै नै हामी यहाँ धेरै भिड देख्न सक्छौँ दर्शकवृन्दहरू। यो बालेन शाहको कदमप्रति यो एउटा गौशाला चोकमा हेर्नेको पनि हामी उत्तिकै भिडहरू देख्न सक्छौँ दर्शकवृन्दहरू। तपाईँहरूले अहिले देखिराख्नु भएको छ यो चाहिँ गौशाला चोकमा ठ्याक्कै यहाँ मोबाइल पसलमा छौँ हामी। यो मोबाइल पसलको दृश्य हो र जहाँ कि काठमाडौँ महानगरले अवैध रूपमा बनाइएका जुन साइनबोर्ड सिग्नल बोर्डहरू छ यो हटाउने अभियान निरन्तरता रहेको छ। त्यही निरन्तरताको बावजुद आज यस काठमाडौँको गौशाला चोक स्थित महानगर उपस्थित भइसकेको छ। यस अवस्थामा कि यहाँ यस पसलमा कागजपत्र हेर्दाखेरि विशेष गरी 1/3 1/3को मात्र सिग्नल बोर्डहरू हामी देखेको अवस्था छ। त्यसै कारणले यो हामी देख्न सक्छौँ 5 बाई 4 बाई 10, 3 बाई 10को होर्डिङ बोर्डहरू निकै धेरै छन् र त्यही बोर्डहरूलाई चाहिँ काठमाडौँ महानगरले हटाउने जमर्को गरिरहेको देख्न सक्छौँ दर्शकवृन्दहरू।
गरिरहेको अब कतिपय त तपाईँहरूलाई पनि जानकारी नहुन सक्छ, कतिपय पसल व्यापारीहरूलाई थाहा नहुन सक्छ होइन?
त्यही हो।
तपाईँहरूलाई जानकारी दिएन कति राख्ने भनेर।
अब कस्तो राख्ने के राख्ने हामीले कसरी जानकारी हुन्छ? जानकारी छैन, किनभने मैले देखाइदिइहालेँ, भौचर तिरिरहेको छु, पैसा तिरिरहेको छु।
तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो हामीलाई टाइम दियो भने हामी आफै निकाल्छौँ सर भनेर, उहाँहरूले मान्नु भएन त।
मैले बेलुकासम्म टाइम दिनुहोस्, म भोलि निकाल्छु भनेर मैले टाइम मागेँ। उहाँहरूलाई मिल्दैन भने त मैले जबरजस्ती गर्ने कुरो पनि आएन होइन, किनभने राज्यसँग जबरजस्ती गर्न पनि सकिँदैन।
तपाईँहरूलाई
सर, यो जुन गरिरहेको अहिले पछिल्लो यो समग्र कामहरूलाई चाहिँ अब कसरी लिनु भएको छ त्यो?
अब तपाईँले देखिहाल्नु, भित्र पनि फालिरहेको छ, बाहिर पनि फालिरहेको छ, कुन फाल्ने कुन राख्ने त्यो हामीलाई पनि थाहा छैन। ट्याक्सी हामीले तिरिरहेको छौँ, अलिकति ढिलो भयो भने हामीले फाइन पनि तिरिरहेको छौँ, तर कुन राख्ने कुन नराख्ने कहाँ के गर्ने भन्ने कुरो खै हामीलाई यो नै।
तर अब महानगरले चाहिँ अब बोर्डको साइज अनुसार चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, दस्तुर तिर्नुपर्ने हुन्छ भन्नुभएको छ। के छ अब तपाईँले के छ अब साइज अनुसार पैसा?
त्यसका लागि त महानगरले पनि त वडा कार्यालयले त हामी व्यापारीलाई एक ठाउँ राखेर सकेर यो तरिकाले यसरी राख्नु तपाईँ, यो तरिका राख्नुहोस् भनेर एउटा कार्यक्रम त गर्न सक्छ नि त। जसरी कर कार्यालयले गर्छ, उनीहरूले गर्छ भने महानगरपालिकाले पनि त तपाईँहरूले यो यसो हुन्छ, मापदण्डको भित्र पर्छ, यसरी तपाईँ राख्नुहोस् भनेर त भन्न सक्छ नि त महानगरपालिकाले पनि। जब उसले ट्याक्स लिन सक्छ, सबै कुरो लिन सक्छ भने यो हामीलाई पनि अन्तर्क्रिया कार्यक्रममा सहभागिता गराएर यो राख्न मिल्छ भनेर उसले केही कुरो त भन्न सक्छ। म भने त्यही त हो नि, अब हामीलाई थाहा नै छैन भित्र पनि राख्न मिल्छ मिल्दैन, बाहिर राख्न मिल्छ मिल्दैन।
सुरुमा चाहिँ अब जानकारी गराउनु भएको थियो कि थिएन, के छ महानगरबाट?
जानकारी अहिले हिजो आउनुभयो, अब आज गाडी
साँझ आउनुभयो, बिहान अहिले निकाल्न आइसक्नु भयो। जानकारी त त्यही हो।
अब हिजो आउनुभएको थियो, के हो भनेको अब आज हामीले गरिदिनु, अब हाम्रो गाडी भरिसक्यो, भोलि आउँछ पनि भन्नुभएको थिएन। अब मैले के गरेर चाहिँ कसो गर्ने भन्दा वडा कार्यालयमा गएर बुझ्नुहोस् भन्नुभयो उहाँले, अब अहिले आउनुभयो।
तर अब नियम विपरीत अब तपाईँहरूले नै बोर्डहरू राखिराख्नु भएको छ भने त अब महानगरलाई सहयोग पनि गर्नु पर्यो नि, होइन सर?
होइन, सहयोग गर्नु पर्यो। अब हाम्रो नियम विपरीतै छ भने त लानुहोस् पनि भने त मैले, तर हामीले पनि यसरी जानकार हुन पाए हुन्थ्यो। अब कस्तो राख्ने कस्तो चाहिँ नराख्न पाउने, कुन नराख्ने भने हामीलाई थोरै जानकारी भए चाहिँ हुन्थ्यो। किन हामीले ट्याक्स त तिरिरहेको छु, मैले विगत 15 वर्षदेखि जति भए पनि ट्याक्स त तिरिरहेको छु महानगरपालिकालाई, वडा कार्यालयलाई तिरिरहेको छु भने उनीहरूले पनि एउटा यसो सहकार्य गरेर यो तरिकाले यसरी राख्न मिल्छ अथवा मिल्दैन भनेर र अन्तर्क्रिया कार्यक्रम छलफल कार्यक्रम राखिदिँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् त, धन्यवाद।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँहरूले व्यापार व्यवसाय गर्ने व्यापारीहरूको विचारहरूलाई पनि तपाईँहरूले सुनिसक्नुभयो। उहाँहरूको गुनासो चाहिँ केही समय अगाडि सूचित गराउनु भएको थियो, त्यही पनि राम्रोसँग गराउनु भएन भन्ने उहाँहरूको गुनासो छ। यदि कति साइज बाई कतिको चाहिँ राख्न मिल्ने त्यो जानकारी गराएर मात्र एकपल्ट यी हाम्रो साइन बोर्ड सिग्नल बोर्डहरू हटाएको भए राम्रो हुन्थ्यो भन्ने जुन खालको गुनासो अभिव्यक्त भर्खरै गर्नुभएको अवस्था छ एक व्यापारीले।
के भएको है? पालिकाको टोली आएको पालिका।
ओके दर्शकवृन्दहरू, माथि यो चाहिँ हामी यो चाहिँ काठमाडौँ गौशाला चोकैमा रहेको चाहिँ यो स्कुल हो। हामी देख्न सक्छौँ माथि श्री मङ्गलदेवी माध्यमिक विद्यालय। यहाँ बच्चाहरू चाहिँ निकै हर्षोल्लासका साथ आफ्नो विचारहरू, आफ्नो बोलीहरू फुटाइरहेको अवस्था छ। विशेष गरी अहिले बालेनको चर्चा जताततै भइरहँदा यी बच्चाहरूको मुखदेखि पनि बालेनको शब्दहरू हामी सुन्न सक्छौँ दर्शकवृन्दहरू। साँच्चै अहिले चाहिँ काठमाडौँ चोकमा केही होर्डिङ बोर्ड र साइन बोर्डहरू आफ्नो व्यवसाय प्रवर्धनको लागि चाहिँ बनाएका साइन बोर्ड परिचय पाटिकाहरूलाई चाहिँ हटाउने अभियान काठमाडौँ महानगरले थालेको अवस्था छ। हामी देख्न सक्छौँ यस मोबाइल पसलमा चाहिँ भर्खरै मात्र साइन बोर्ड झिकेको अवस्था हामी देख्न सक्छौँ।
जुम गर्नु पऱ्यो ट्याक्स क्लियरेन्स गरेको आइएमई एजेन्टहरूको बोर्ड
मैले आँखा देखेँ।
प्रिन्ट गरेर निकालिदिनु न एउटा, म यो प्रिन्ट प्याडमा हालेर एउटा प्रिन्ट गरेर निकाल्नु।
सटरै भत्काएर त लानु।
त्यो हाम्रो कस्तो भने सर, जति पनि
सम्झौता गरेर
तपाईँहरूलाई थाहा हुनुपर्ने हजुर,
वर्ग फिट भन्नाले
त्यो वर्ग फिट आधारले नै यो पत्र बनाएर एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। त्यसो भए त्यही नै होला, नाप्नु न, त्यही नै होला। किनभने हामीले त हाम्रो बन्ने नै सबै यही बोर्ड हो होइन। यो पत्र आएको छ, पत्र होइन भन्नाले।
ठिकै छ, यहाँहरूको चाहिँ उ गरेर चाहिँ यो
यही नै हो सर, किनभने कुनै पनि काउन्टरमा होइन सरलाई मैले भनिदिएँ, कुनै पनि मनी ट्रान्सफरमा सुन्नु न,
तपाईँको होइन तपाईँको यो चाहिँ राख्नु पाउनु भएन है।
यो नि एउटै हो सर।
आइएमईको हो, तर भर्टिकल राख्न पाइँदैन। भर्टिकल चाहिँ तपाईँलाई अनुमति छैन, त्यहाँ पनि भनेको छ होइन। भर्टिकल चाहिँ कुनै पनि सरकारलाई कुनै पनि तपाईँले यो निकालेर राख्नु
ल हुन्छ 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 हुन्छ, ठिक छ ठिक छ। अनि कुनै पनि मनी ट्रान्सफरमा जाने बेलामा चाहिँ यो पत्र चाहिँ हाम्रो धेरै जसोलाई थाहा रहेछ, म आफै पुगेको बेला पऱ्यो, त्यो भएर मैले
ल।
नै ठिक छ, यो
देखाइदिइहालेँ कि तपाईँलाई।
यो म हामी
सम्झौता भएको छ।
ओके ओके, ठिक छ, नमिल्ने भए त्यो चाहिँ निकाल्दा नि भयो।
यो ब्याङ्क चाहिँ नि यिनीहरूको
सबैले एकै ठाउँ ब्याङ्कहरूको पनि एकै ऊबाट तिर्ने हो होइन। अनि त्यो तर साइज ठुलो भयो भने हामीले निकालिदिन्छौँ। तपाईँको साइज चाहिँ ठिकै छ होइन, तर यो भर्टिकल राख्न पाउनु भने यो चाहिँ तपाईँहरूले निकाल्नु
ब्याङ्कहरूको त्यतिखेर निकाल्न ठुल्ठुलो छ नि ब्याङ्कहरूको त 30 भन्दा माथिको राख्न नपाइने।
यो हजुर।
30को राख्दाखेरि पनि कति 60,000 कति तिर्नुपर्ने हुन्छ होइन।
हाम्रो अगाडि चाहिँ निस्किएको थियो, पछि यो बनिसकेपछि हामीले पत्र ठाउँ ठाउँमा काउन्टरमा म चाहिँ यहाँको होइन फेरि।
तपाईँहरूको चाहिँ तपाईँहरूको चाहिँ पहिलेदेखि नै सानो छ, त्यो अनुसार माग गर्नु भएको हिसाबले चाहिँ त्यो भएको। तर अरू ब्याङ्कको चाहिँ सबै निकाल्नुपर्ने भएको छ।
ब्याङ्कको त किनभने मनी ट्रान्सफर फरक भयो।
तर उनीहरूले चाहिँ नि निकाल्दैछन्, बनाउन चाहिँ सकिरहेको छैन र धेरै चाहिँ आवला बनाउनु पर्ने चाहिँ बनाउने कम्पनीहरूलाई धेरै बनाउनु पर्ने भएको हुनाले तिनीहरूको अलिकति ढिलो भइरहेको छ। तर सम्झौता गरेर यो किसिमको सम्झौता उनीहरूसँग पनि छ।
यो हाम्रो त सटर कभर हो नि त। अँ हो, त्यो होइन, त्यो ननिकाल्नु न, होइन, उसको नाम मात्रै भनिसकेँ मैले सरलाई। सर कहाँ जानुभयो? अँ नाम मात्रै हो र? हो, नाम निकालिदिनु
लाइन काट्नु।
खाना मिलाएर।